तर मलाई चाहिँ यसमै बेटर हुन्छ होला भाइ भने होइन, अफ वाइटमा भन्दा।
अफ वाइटमा चाहिँ रेड अफ वाइटमा गोल्डन कि त सिल्भर राम्रो देख्छ, यहीमा रेड राम्रो देख्छ।
अलिक खुल्दैन नि त है। गोल्डनमा चाहिँ रेड।
तपाईँले भन्नुभएको छ, उहाँहरूलाई चाहिँ त्यो बिचरा
हो, रहर हो। एक्ज्याक्टली, त्यो फोटोमा देखेको र उसमा रियालिटीमा देखेको फरक पर्छ नि त। यही राम्रो हुन्छ क्या भाइ पनि भयो कि के के भन्छ भन्छ।
उसको अब बुढेसकालमा बिहा गरेर रहर त गर्नु परिहाल्छ।
अमित बाहिर छ, मैले अघि फोन गरेको।
होइन, ठिक छ। आफ्नो बिहेमा त आफ्नो चोइसको राख्नु पऱ्यो नि त, पाउनु पऱ्यो नि।
पायो पायो।
यसमा हाम्रो अब्जेक्सन र हाम्रो यसमा ऊ छैन, राख्नु हुँदैन। यो उनलाई फ्री राख्नुपर्छ।
त्यही भयो नि, त्यो झन् खुसी हुन्छ।
हो नि।
यसमा अब अलिअलि फरक चेन्जेस आउँछ होला।
पछि भविष्यमा के नहोस् भने मलाई यस्तो रहर थियो, मामाले, बाबाले, मम्मीले, भेनाले, दिदीले, एलम्बर दादाले मलाई यो कुरामा चाहिँ स्ट्रिक्टली पावर लगाउनु पऱ्यो होइन, मलाई यो गर्न दिनु भएन भन्ने चाहिँ नहोस् क्या हाम्रो अमित भान्जालाई। ल अमित भान्जा, अब तिम्रो विवाहको लागि हामी यहाँ एकदम चाहिँ बहुत बृहत् गम्भीर छलफलमा छौँ। यहाँ भर्खर मात्र हाम्रो एलम्बर सर आउनुभएको छ। एलम्बर सरले चाहिँ यो कार्यक्रमको सम्पूर्ण आय, सम्पूर्ण चाहिँ म्यानेजमेन्ट गर्ने भनेको नै हाम्रो एलम्बर सर हो। त्यसैले उहाँले अब यहाँ करेक्सन गर्दै हुनुहुन्छ, हामी पनि करेक्सनमा सहयोग गर्दैछौँ।
जुलाई, 20 जुन हो नि।
दाजुभाइपट्टि अब दाजुभाइ सबै बाहिर बाहिर छन्, अब दुई घर त छन्।
18 गते भनेपछि 2 जुलाई छैन क्या।
तपाईँहरूले गर्ने।
अनि त्यसमा कुरा गरिदिने, यताउता बोल्ने, अब सबै यस्तो भयो कि अब न यताको न उताको भइयो। अब उताको नि पुरै आउँदैन, यताको पनि उसलाई अलिअलि आउने, अनि उसलाई चाहिँ अगाडि सारेर ल्याएको नि त।
यो चाहिँ लोकेसन, यो चाहिँ
अहिले बिरामी भएर
हेर अमित, तिम्रो बाबा कति मक्ख पर्नुभएको छ। बुढेसकालमा भए पनि अलि चाँडै बिहे गराइदिन पाए हुन्थ्यो भन्ने कति रहरमा हुनुहुन्थ्यो। त्यो रहर अहिले पुरा गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँ आफैमा मन्त्रमुग्ध हुनुहुन्छ। अझ त्योभन्दा पनि हेर्नु,
भन्नाले बाबाले चाहिँ रेड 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 कलरको मात्र आउँछ।
तिम्रो दिदी तिम्रो दिदी हेर्नु, यहाँ नाच नाच अहिलेदेखि नाचेको छन्।
यो पनि त रेड कलरको आएको छ। यो पिक्चर हो नि त, यही पिक्चर हो क्या, सबैले यही पिक्चर युज गर्ने, तर यो चाहिँ रेड कलर हुन्छ क्या सबै यस्तो।
यो पेपरमा चाहिँ रेड आउँदो रहेछ।
यो कलरमा यस्तै चाहिँ नरहँदो रहेछ।
बस्नु न।
दिमागै कस्तो भइरहेको
हो नि त, बिचरा हो त नि, एक्लै पढ्नु भयो फेरि यताउता गर्दा।
गाडी त अनि छुटेकै छैन नि।
के भएको चाहिँ के, मैले त हल्का सुन्ने मात्रै।
एक्सिडेन्ट भएको मामा।
कसको?
बाइकले आएर हानेको।
कसको?
ठुलो एक्सिडेन्ट।
याङ्गो चलाउने बाइकले आएर मलाई हानेको।
तिमीलाई?
हजुर, मेरो गाडीलाई हानेको। अनि चौकीमा चाहिँ म परेँ, 18 घन्टा बसेर निस्केर।
चौकीमा 18 घन्टा बस्नु पर्यो?
हजुर। त्यो याङ्गोको चाहिँ प्यासेन्जर रहेछ कि, प्यासेन्जरको चाहिँ खुट्टा सुट्टा सबै भाँचेको, यहाँ लङ्समा पनि इम्प्याक्ट परेको अनि रड।
पछाडिबाट हान्यो, उसैले चाहिँ उही चाहिँ एक्सिडेन्टमा पर्यो?
मेरो अगाडिमै हानेको। म यसरी राइट जाँदै थिएँ, ऊ यताबाट आएर।
ए, अपोजिट साइडबाट आएको?
साइडबाट, साइड।
साइडबाट आयो।
अपोजिट त होइन, ट्याक्कै टर्निङ गर्दाखेरि।
टर्न गर्दाखेरि।
ए, टर्निङमा।
यसरी टर्न गर्दाखेरि ऊ यसरी आएको। टर्न गरेर पुरै अगाडिसम्म गएपछि ऊ लेफ्टबाट च्यापेर आएछ कि। लास्ट मिनट उसले देख्यो। त्यो स्लो डाउन स्पिड नभएको भए त्यति साह्रो इम्प्याक्ट नपर्ने। ऊ त 50मा त थियो स्योर।
त्यो रातिको बेला।
होइन, 50 पनि त मोटरसाइकल जब त पिक्लिके त गएपछि त गइ त गयो कतै।
गाडीको अगाडि त केही पनि छैन।
बाङबुङ गएछ नि।
केही छैन।
गाडीको।
अनि अहिले त्यो ऊ चाहिँ घाइते चाहिँ के छ?
घाइते हस्पिटलमा छ मामा। अहिलेसम्म 6 लाख जस्तो खर्च भइसक्यो।
7।
7 झन्डै।
टिचिङको पनि गरेर त टिचिङमा हानेको थियो कि काका, उनीहरूले ग्रान्डे नै आउने भने होइन अब।
यस्तो छ।
म त ग्रान्डे हो, अनि कहाँ त्यो पैसा तिर्ने ठाउँमा है।
पुरै यहाँबाट सोह्रै यता मेरो त ढोकै राम्रो खोल्नु।
अनि गल्ती चाहिँ कसलाई देखायो त ट्राफिकले?
अब त्यो इन्भेस्टिगेसन राम्रो गरेको छैन क्या गल्ती, तर बाइकै देखाउने।
भनेको छ, बाइकै देखिन्छ। तपाईँको सिसी क्यामेरा पनि छ। किन म राइट टर्न गरेर सिग्नल लाइट गरेर धेरै अगाडि गइसकेँ। यतापट्टि बाइकहरू अरू रोकिरहेको थियो, ऊ लेफ्टबाट आयो कि।
यस्तो साह्रो
लेफ्टबाट आएर
ए, तिमीले टर्निङ गरेर लगभग कम्प्लिटली टर्निङ हुन आँटिसकेको बेलामा उसले पछाडिबाट आएर हानिदियो।
हामीले हालेन भने त अपरेसन हुँदैन।
यो गाडी त बलियो छ त।
यो गाडी यस्तो बलियो गाडी होइन।
यो पार्ट त कति बलियो छ नि।
त्यो मान्छे चाहिँ कति वर्षको?
त्यो माथि चाहिँ बन्नेट माथि चाहिँ मान्छे ठोक्यो क्या त्यो पछाडि।
अनि
त्यो प्यासेन्जर फेरि 90 कि 95 किलो।
प्यासेन्जर समेत बोकेको?
हजुर।
याङ्गोको?
हजुर।
सबै पासहरू रहेछ?
प्यासेन्जरको चाहिँ तपाईँको खुट्टा भाँचेको।
खुट्टा भाँचियो होइन, उसँग पेपरहरू छ याङ्गोको, आधिकारिक पेपरहरू?
छ, छ। 21 वर्षको फुच्चे, बाइक किनेको पनि भर्खर 1 महिना, 1 हप्ता भएको।
त्यसपछि अनि छातीमा चाहिँ
होइन, उसको लाइसेन्स त भयो, उसको याङ्गोको ऊ छ?
छ, छ, सबै छ।
सबै छ।
हामीले चेक गरिसक्यौँ, इन्सुरेन्स पनि बुझिसक्यौँ।
किनभने यो हुन्छ नि त्यो मासी।
यहाँ हेर्नु, म धेरै आइसकेँ नि। काका हेर्नु। अब प्रश्न कति पनि छैन कि?
डल्लो डल्लो भएर छातीमा गइदिन्छ।
कति पनि छैन। म फर्स्टमा यो भिडियो दिएको अब चाहिन्छ कि भनेर।
यो त प्रुफ त राख्नु पऱ्यो नि।
कति पनि छैन छिर्नु। अनि त्यो भाइलाई सोधेको, देखेन भनेको, देखेको दाइ, बाइक तपाईँ गाडी पनि देखेको, सिग्नल पनि देखेको।
केटो 21 वर्षको।
चलाउने।
दिमागमा त।
अनि अहिले उपचार चाहिँ के खर्चले गरिरहेको छ उसले?
उपचार त हाम्रो खर्चले, प्यासेन्जरको लागि चाहिँ। खासै उपचार प्यासेन्जरको हामीले र याङ्गो ड्राइभरले गर्ने भनेको। अब याङ्गो ड्राइभर खासै
स्ट्रेस गर्दाखेरि चाहिँ
त्यो क्षमतै छैन। तर अब 50-50 चाहिँ गर्ने भनेर गरिसक्यौँ। अब याङ्गो ड्राइभरको बाबा आउनुभयो। अनि उसले के भने, अहिले म खासै गर्न सक्दिनँ, तर इन्सुरेन्स म हेर्छु। इन्सुरेन्सबाट 40 लाख निक्लिनु पर्ने।
सम्म गराइदिने कि कस्तो एग्रिमेन्ट?
अब यस्तो छ, अहिलेसम्मको अपरेसनको सम्म छ, के अरे, सहमति चाहिँ, तर अब यसपछि उता चाहिँ कुरा नआउनु।
त्यो चाहिँ अलिकति उ रहेछ कि, अनि यता पुलिस मिलाउँदैछ। पुलिसले के भनेको छ, अहिले त्यो कुराहरू गर्न नहाल्नु, यिनीहरू च्याप्यो भने फेरि 1 वर्ष 2 वर्ष त्यो रड ननिकालेसम्म
भन्न थाल्छ।
अस्ति नै मलाई त्यहाँ सर्जनले के उनीहरूको अपरेसन सकिने बित्तिकै त्यो सर्जनले मलाई बोलायो, अनि त्यो रड निकाल्ने भन्दाखेरि पुलुक्क हेरिसक्यो त्यहाँ। अब मैले होइन, अब आफ्नो गल्ती भयो भने त गरौँला नि, तर गल्ती नै छैन। अब फेरि यो राइडरको पनि पैसा सबै हामीले तिरिदिइरहेको छ, उसले दिनु पऱ्यो हामीलाई। गाह्रो छ त्यो।
अब त्यो रड त मिनिमम 6-7 महिना लाग्छ।
2 वर्ष।
2 वर्ष रे।
2 वर्ष?
राख्नुपर्छ।
वर्षमा
कति एजको भन्नुभयो?
28 वर्ष।
मान्छे मोटो छ कि?
मोटो छ, 95 भित्रै लगाइदिएको।
भित्रै लगाइदिएको? ए, साह्रै ठुलो भएन।
भित्रै है?
उसको चाहिँ भित्रको त्यो फ्युमर भाँचेर उसलाई आइसियुमा 2 दिन राखेको कारण चाहिँ फ्युमर भाँचेपछि त्यो फ्युमर भित्रको फ्याट हुन्छ क्या तपाईँको।
मासी त्यो।
त्यो चाहिँ गएर ब्लडमा मिक्स भएपछि हार्टमा अलिकति कम्प्लिकेसन आउने चान्सेस, त्यो ब्रिदिङ प्रब्लम, त्यही कारण उसलाई आइसियुमा राखेको। आइसियुले गर्दा नि अलिकति पैसा बेसी आयो।
अलिकति?
धेरै नै आयो नि।
बेडको मात्र काका 14,000।
अलिकति नै भनौँ न, अब के गर्ने?
फेरि अब फेरि त्यो गरेको पनि फेरि ग्रान्डै गरेछ।
यो अब अहिलेको यङको हुन त अलिकति उ त गर्दैछ, बालेनले गर्ला। यस्तै सिकोहरी आउँछ अनि इनोसेन्ट मान्छे यसरी एक्सिडेन्ट भएर अब दाइलाई पनि प्रब्लम भयो, त्यो ड्राइभरले त खुट्टै भाँचियो।
सबैलाई दुःख भयो नि।
अलिक सिकौरै हुन्छ कि, अनि हाम्रो नानीहरू पनि जताततै हिँड्छ र मलाई पनि अलिक डर लाग्छ।
होइन, ऊ के अरे त्यो
एकदम कुदाउँछ फेरि क्या मामा तिनीहरूले।
चलाउनु त, तर अब याद चाहिँ गर्नुपर्छ। अलिकति स्पिड कुदा जस्तो लाग्यो भने झगडा पनि नगर्ने, झन् अब के अरे छोरीहरू झगडा पनि नगर्ने, रोकिदिनुहोस्, मलाई अलिक सन्चो भएन भन्ने, जति छ पैसा तिरेर बरु नजाने, त्यही ठिक हो।
हुन्छ क्या। सजिलो सजिलो गरेर।